Hi everyone, welcome back to my channel. साथीहरू, आज हामी चाहिँ क्याम्पिङ आएको डे 2। हिजो डे 1 चाहिँ हामी राति आइपुग्यो, त्यही भएर भिडियो चाहिँ खिच्न सब पाएन मैले। अनि आज चाहिँ हामी बिहानको चिया सिया खाजा खाइसकेर अब चाहिँ तरकारी पकाउनेतिर लागेको छौँ। यहाँ चाहिँ हामी घरबाटै लोकल कुखुराको मासु ल्याएको छ। अब यहाँ आगोमा पकाएर मजाले खाने। ल भिडियो चाहिँ हेर्दै गर्नु होला है। यता चाहिँ हाम्रो पुसै आजको हेडकुक हो। पुसै तपाईँ?
हजुर, म हेडकुक आजको।
यहाँ दाउरामा मजाले पकाएर है, यसरी पकाएर
Hello.
आज मैले Chicken
Hello.
यहाँ चाहिँ छ छोरा।
करी मजाले बनाएर खुवाउनु सबैलाई।
Now we read and watch later.
ल ल है साथी, भिडियो चाहिँ हेर्दै गर्नु होला। वरिपरिको नजारा चाहिँ यस्तो छ।
Where's Parsa?
हामी राति सुतेको टेन्टहरू चाहिँ यही हो है साथीहरू। यता चाहिँ छ मेरो छोरी, यता ion.
No, don't play fire, okay?
हामी चाहिँ अब यहाँ खानाको व्यवस्था गर्दैछौँ। यहाँ चाहिँ अब हाम्रो लोकल कुखुराको मासु पाक्छ अनि लोकल कुखुराको मासुसँग चाहिँ हाम्रो चाहिँ आज दर्रो मुकबाङ हुनेछ। साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नुहोला। हामी बसेको ठाउँ चाहिँ यस्तो छ है साथीहरू। यता चाहिँ जङ्गल। हामी चाहिँ होल नाइट यहीँ बसेको थियो। अहिले चाहिँ यहाँ बिहानको 10 बजिसक्यो। अनि अब चाहिँ खाना बनाएर खाने।
What just happened? What just happened?
यहाँ चाहिँ आज दाउरामा कति वर्षपछि यसरी दाउरामा पकाएर खान पाइएछ, एकदमै रमाइलो भइरहेको छ।
What do my
खोइ खोइ घिउ, खोइ घिउ।
हङकङमा चाहिँ यो हङकङमा बसेर पनि यस्तो लोकल घिउ खान पाइनु त भाग्यमानी हो है।
हजुर।
नेपालबाट पठाइदिनु भएको यो सासु आमाले, सासु आमालाई पनि धेरै धेरै धन्यवाद। घिउ अलि हालौँ ए पुसाइ।
हजुर।
ल हेडसेप आउनु नि त यता, यहाँ हेडसेपले भनिदिनु त घिउ कति हाल्ने। आज तपाईँ हो नि स्पेसल हेडसेप।
थोरै हाल्नु आज।
अलि हालौँ। आज चाहिँ सबै अर्ग्यानिक खाना है हाम्रो चाहिँ है।
हो ल।
अब चाहिँ यहाँ ऊ झानिन्छ के अरे यो जिरा र ए जिरा रे हौ, ज्वानो र मेथी हालौँ कि खरियो? अलि नखरिएछ त पिटिटी भन त।
हुन्छ नि अब।
घिउ थोरै भयो क्या पुसै? प्याज त धेरै छ त अनि। त्यो प्याज धेरै छ त, प्याज खरिनु भयो नि। आज हामीले चाहिँ यसरी आगोमा पकाएर अहिले दह्रो मुखमा योसँग मासु भात है भाइ। यहाँ हङकङमा चाहिँ अहिले चाइनिज न्यु इयरको होलिडे छ नि त। कति दिन रे पुसै?
छ अझै 3-4 दिन जम्मै।
4 दिन यो ठाउँमा चाहिँ पुसाइले ल्याउनु भएको। म हङकङ आएर चाहिँ यत्रो वर्ष भयो, फर्स्ट टाइम मेरो क्याम्पिङको एक्सपिरियन्स। अलि हालौँ।
अब बिस्तारै भयो।
पुसाइलाई धेरै धेरै धन्यवाद। उता पुसाइ।
हजुर, ल, thank you.
अब नेक्स्ट टाइम पनि फेरि जानुपर्छ है कि भयो।
ओके।
यो बच्चा बच्चीको आमासँग लिएर हिँड्न साह्रै झ्याउने रहेछ भनेर मनमा नै भन्नुभयो।
होइन, कहाँ हुने, कहाँ हुने, त्यस्तो हुने भए त मैले ल्याउनै थिएन नि।
हँ? अनि उता फेरि उसले भदिनीको आमाले साह्रै कर गरेर पो ल्याउनु भयो कि भनेर नि। ए चलाउने कुरा थियो त भाइ स्पर्श मम्मी,
खोइ हो।
त्यो ऊ खाले थियो त, पनियर ल्याएको त मैले हिजो। ए ऊ नै
Cooking.
टमाटर त अहिले पछि हाल्ने नि, पहिले मासु भुटेपछि।
You don't know how to cooking?
हाम्रो मासु चाहिँ यहाँ छ है, मासु यो नि उता घरबाटै ल्याएको है। यति धुन लाउनु, तेल चलाउनु। यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ साथीहरू। मासु चाहिँ अलमोस्ट रेडी हुन लाग्यो। यहाँ आगोमा पकाएर अब चाहिँ यो पाकेपछि भात बसाल्छु अनि हाम्रो खाना चाहिँ रेडी हुन्छ। यता चाहिँ पुसाइ र भाइले चाहिँ के गरिदिनुहुन्छ हौ तपाईँहरू चाहिँ?
यहाँ अब त्यो वाटर ब्याग झुन्डाउने के,
हामी यहाँ पानीको धारा।
ए आइडिया पनि के के लगाउनुहुन्छ हौ साथीहरू।
अनि हात धुने।
यहाँ चाहिँ हामी हात धुनलाई पानी झुन्डाउनु लाउनु भएको रहेछ।
जस्तो ठाउँ छ त्यस्तो अब परिस्थितिसँग मिल्ने बनाउनु पर्यो नि।
यता चाहिँ पुरै जङ्गल छ। अब यहाँ चाहिँ
कता लग्छ पानी?
अब यहाँ चाहिँ धारा बनाउनुलाई चाहिँ साथीहरू जङ्गलमा आएर कस्तो कस्तो आइडिया लाउनुहुन्छ हौ।
यो तरिकाले टक्क अनि हात धुने ठाउँ त्यो अलि लुज भएको छ, मेरो एउटा अडाउनु त त्यो एउटा टेको दिनुहोस् त।
हाम्रो यो धारा पनि रेडी भयो है साथीहरू। आमामा
There's so many water. We need more water.
यो त लानु भयो नि त।
यता तलपट्टि साइड दिनु न।
यहाँ यसरी अब मुनिबाट खोलेर हात धुने क्या। यहाँ पुसाइ र भाइले चाहिँ धारा बनाउनु भयो।
उता ए यसमा पार्नु।
ओ कसको हात वास?
ल
Yes, you first.
हाम्रो धारा चाहिँ रेडी भयो साथीहरू।
You try, go, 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 go.
जङ्गलमा आएर गजब हुँदो रहेछ त है।
ल आयनले धुन्छ पहिला।
ओहो ल ल भयो, बन्द गरिदिनु यो यस्तो एक्सपेन्सिभ पानी फेरि बन्द गरी।
Guys, who wanna wash hands?
ल यता पुसाइ र भाइले पनि धारो रेडी गर्नुभयो। यहाँ चाहिँ हाम्रो चुलोमा दाल पाक्दैछ बच्चाहरूको लागि। उता आगोमा चाहिँ मासु पकाएको साथीहरू, यो चाहिँ बच्चाहरूको लागि दाल चाहिँ। ल है साथीहरू, यहाँ झोल पनि रेडी भयो। अब यहाँ खनाएर यहाँ चाहिँ फेरि भात पकाउने। यहाँ चाहिँ भात पाक्दैछ है साथीहरू।
Nani, Nani, Nani.
अघि तरकारी बनाइसक्यो कुखुराको झोल, अब चाहिँ यहाँ भात पकाएर खाने। यहाँ चाहिँ छ हाम्रो कुखुराको झोल है साथीहरू, यो चाहिँ लोकल कुखुराको झोल। अनि यहाँ चाहिँ छ भात, खै भात पनि यहाँ चाहिँ छ भात, अनि यहाँ चाहिँ अचार, अनि हाम्रो चाहिँ यहाँ मासु पाक्दैछ।
Come here.
अब हाम्रो चाहिँ दर्रो मुखबाङ हुन्छ है साथीहरू।
Come here.
अब चाहिँ
Before I was singing animal.
High
high नमस्ते।
नमस्ते।
नमस्ते, यहाँलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा साथीहरू। आज चाहिँ हामी क्याम्पिङ आएको, अनि क्याम्पिङ चाहिँ हिजो राति नै आएको थियो हामी। अनि आज चाहिँ बिहानको खाना है, यो चाहिँ हामीसँग छ। यहाँ चाहिँ देखाउनु न, यहाँ चाहिँ भात, यो चाहिँ के भन्छ गोर्खे अचार है, गोर्खे अचार, यो चाहिँ टमाटरको अचार। अनि हामीसँग छ यहाँ चाहिँ pork belly sausage chicken wings, अनि यहाँ चाहिँ छ लोकल कुखुराको झोल।
सुप है ल।
ल है, हामी यो चाहिँ हाम्रो चाइनिज न्यु इयरको उपलक्ष्यमा है।
हजुर हजुर,
अनि आज चाहिँ म मुकबाङ चाहिँ यता पुसाइ, अनि यता चाहिँ भाइसँग चाहिँ मुकबाङ गर्नु गइरहेको छ साथीहरू। हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, अनि हामी सँगसँगै इन्जोय पनि गर्नु होला भन्दै
मुख रसाउँदै बस्नु होला।
हामी चाहिँ अब सुरु गर्छु है। ल सुरु गरौँ है।
एकदम एकदम। ल ल, खाना बनाउनेलाई पनि
ल है ल सुरु है।
ल
धन्यवाद, अनि भिडियो हेर्नुहुनेहरूलाई पनि धन्यवाद।
धन्यवाद। ल हामी चाहिँ सुरु गरेँ।
ल है त,
ल ल सुरु, यता सुरु गरौँ।
जय हो, जय भुँडी, जय भुँडी।
जय हो। ल फर्स्ट बाइट। दामी भयो है।
वनमा त जे पनि मिठो हुन्छ नि।
हामी चाहिँ यो वनमा है साथीहरू, यसो आएको बेलामा मिठो खाना खाएको बेलामा भिडियो पनि गरिहालौँ न, साथीभाइसँग सेयर गरौँ न, यसो सम्झना हुन्छ भनेर है।
अति दामी छ यो पनि।
पुरा अलिअलि चल्छ। हो
ठिकै छ।
मासु साथीहरू, लोकल कुखुराको मासु।
खाना त नेपालीले जान्छ त नि, हेर्नु भेराइटी कति छ, तरिका तरिका होइन।
यो पनि खानु है पोस्तो।
जहाँ गयो नि जहाँ बसे पनि खाने चाहिँ नेपाली पाराले, हातले खाएको मजा आउँछ।
यो चाहिँ पोर्क बेली साथीहरू, भर्खरै पोलेको।
ल पानी खान मन लागिहाल्छ है।
खानु
तिन पानी पानी यो।
मूलको पानी भन्नु न,
वनमा आएर मूलको पानी।
हो नि, मूलको पानी हो।
खानु।
बिस्तारै खान्छ।
ल यहाँ $50 छिटो।
हजुर लाइट छैन बेबी।
यो पनि मिठो भएको त।
कुन अचार? आज झन् रसिएछ है।
म त बस हुन लागिसक्यो, फस हुन लागिसक्यो।
तपाईँले मासु खानुभएको छैन नि?
अघि खान्थ्यो नि मासु यहाँभन्दा।
यो खानु न, यो भातसँग खानु त यस्तो दामी भएको छ।
ए खाएको खाएको मासु
ल पुसै खानु न।
हुन्छ
यो बङ्गुरको बोसोसँग भात त हो। खानु। अरे टाउको काट्यो। मेरो चाहिँ हङकङ आएर यत्रो भयो, क्याम्पिङ चाहिँ फर्स्ट टाइम साथीहरू, साह्रै रमाइलो भएको छ।
मेरो चाहिँ फेरि के भन्छ मुकबाङको उस चाहिँ फर्स्ट टाइम है।
फर्स्ट टाइम मुकबाङ गर्नुभएको? ए बा,
अनि त्यो मेरो पनि फर्स्ट टाइम हो नि।
धन्यवाद तपाईँलाई।
स्वागतम। ल पुसारे भाइलाई चाहिँ धेरै धेरै धन्यवाद यस्तो क्याम्पिङको अर्गनाइजर गर्नुभएकोमा।
खानाको चाहिँ शौकिनै हो।
पुसाइको टाउको काटेको।
अनि फेरि यो तरकारी पकाएको पनि मै हो नि।
ओहो अघि खिचेछ।
यो
सबैजनाले कहिले चलायो कहिले के गर्यो होइन।
दामी भएको छ पकाउनु है। कति वर्षपछि यसरी आगोमा पकाएर खाँदा त स्वादै अर्को हुने क्या है।
हो नि।
ग्यासमा पकायो भन्दा त अनि दाउरामा पकायो मिठो हुन्छ।
हामी चाहिँ अब सबै खान्छौँ पऱ्यो फेरि, म पनि खाने। यहाँ साथीहरू पुसाइको चाहिँ अलिकति काट्यो, यहाँ क्यामेरा स्ट्यान्ड ल्याउन बिर्सेछ मैले, हतार भएर हिँड्छ।
ल
अनि
आउटडोर अनि जङ्गलमा फेरि यसरी साथीभाइसँग निस्फिक्रीसँग काम छैन, अरू केही तनाव छैन, फ्रीसँग बसेछ खाछ।
हो आमा कस्तो मिठो भयो।
अनि त्यही माथि आगोमा पकाएर अनि चिकनको यो सुप बनाएर अनि त्यसो भइसक्यो यो चिकन रसमा खाएछ।
ओहो है।
अनि यो खासमा अझ यो बार्बिक्यू मासु नै चाहिँदैन मलाई चाहिँ।
यो बार्बिक्यू नै यस्तो रातो दामी भएको छ साथीहरू, खले कोले चिकन सुप पनि दामी भएको छ है भाइ।
हत्तै दामी। फेरि सानो बेबीहरू भएर पिरो पनि बनाएन नि त, यतिको त ठिक्क छ। फेरि अलिक पिरो भयो भने त मलाई पनि गाह्रो लाग्छ, यतिको त मजा आएको छ, ठिक्क छ।
है भात थापा तपाईँलाई भात थापा म त मागौँ त। अरूहरू चाहिँ उता खाँदैछ साथीहरू, हामी तिनजना चाहिँ
मिठो।
आएको सम्झना मुकबाङ है भाइ। कस्तो दामी भएको।
फर्स्ट मैले
के हाल्नु पुसाइ?
भयो भयो मलाई
बाबा
भयो के हाल्नु?
भयो।
अहिले यहीँ छ।
भयो, धन्यवाद।
अहिले अब फेरि हाइकिङ जाने हो, आएर खाने हो के?
खाना के झन् यसरी भिडियो गर्दै खाँदा कस्तो मिठो पो हुन्छ, कति खाइन्छ थाहै हुँदैन।
हो नि।
अरे त पुसाइ र मेरो टी सर्टको कलर चाहिँ सेम सेम भएको रहेछ साथीहरू।
अझै स्लो खाएर म त अघि भ्याइदिन्थेँ।
हो ठिकै छ, बिस्तारै इन्जोय गर्दै खाने हो नि।
मजा आयो।
मासु खानु त अब एक दुई
मासु त अलिक अट्दैन कि जस्तो छ।
हामीले खाना खानु कहाँ।
त्यो मैले पनि भ्याइछ त।
पुसाइ पनि मैले पनि भ्याउनु लाग्यो
त्यसैले प्रायः जसो चाहिँ स्पुनले खानुहुन्थ्यो क्या अरे, हातले खायो, हातले खाँदा अलिक छिटै हुन्छ।
है आज मेरो
फेरि मिठास पनि मजा आउँछ नि त हातले खाएको है।
मासु खानु, कुखुराको एउटा खानु। ओहो, मिठो भयो है।
यो लोकल पाएको त अलि रुचेन क्या त्यो।
कुन? ए यो
चिकन रस भएको त्यसले मजाले भातलाई पुगिहाल्यो नि त। मलाई पनि त्यस्तै भयो।
बोसो एउटा दुइटा त खानु न।
अहिले अब दाल भात भएको भए चाहिँ खान्थ्यो नि त।
बोसो हाल नि तपाईँलाई।
चिकन रससँग मजा आयो।
ल ल, भयो भयो भयो
त्यसो भएपछि यो पर्दै परेन।
त्यो पानीसँग खानु न भएन।
भयो,
भयो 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 भयो, हस् धन्यवाद। भयो मलाई पनि।
अब हामी चाहिँ बोसो खान्छौँ।
मान्छेहरू बोसो आए जस्तो मोटो छ फेरि।
दिनु नि अलिकति।
हजुर,
बोसो चाहिँ
इन गर्नु परेन अब।
मासु चबाऊँ न। पछाडिको हरियो कति राम्रो आएको है अहिले ब्याकग्राउन्डमा क्या।
मान्छे चाहिँ रातो खाल रातो टाइपको देखेछ, भ्यू चाहिँ पछाडिको दामी आएको छ।
ल इन गरौँ न त। पुसाइले खाना दिनु। ल खानु खानु। पानी खाने भाँडा खतरा छ साथीहरू पुसाइको, हेर्नु त।
यो चाहिँ तिन पानी हो नि त।
टिपिकल नेपाली।
पानी भनेको त तिन पानी हो।
अँ,
ए बा, ए भगवान्, म त
हाम्रो अब गुरुङ मगरहरूको खासमा यो बिहा व्रतहरू यता यस्तो कामहरूमा युज हुन्छ नि त यो काठको।
हेर्नु न ए
तर अहिले त लोप भइसक्यो सबै, यो बजारे प्लास्टिकको भाँडा अथवा भनौँ
है
सुन्नु नि एकचोटि,
के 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 आयो, तामाको रे पित्तलको के के आयो।
रहेछ
खासमा यो चाहिँ काठको हो नि त, एकदम पुरानो, यसको नै आफ्नै इतिहास आफ्नै महत्त्व हुन्छ।
है,
नेपालबाट ल्याएको तिन पानी हो।
यो त लोप हुँदै गइसकेको छ नि त। अबको बच्चाहरूले त यो के हो भनेर पनि थाहा हुँदैन नि त।
थाहा हुँदैन है।
तर स्टिल यहाँनिर चाहिँ
यो चाहिँ प्योर कोदोको हो के।
ल है साथीहरू, म त पानी भने बसेको छु, हेर्नु त यहाँ त तिन पानी पो रहेछ। ल अब हामी चाहिँ इन गर्नु।
ल हाम्रो भिडियो हेरिदिनु भयो, धन्यवाद सबैजनालाई।
थाल हेर्नु न, थाल देखाउनु न, ए थाल दियो प्लेट।
मजाले खायो। म त फर्स्ट भएको है फेरि अघि भ्याइसकेको।
ल है साथीहरू, हामीले चाहिँ खाएर पनि सके। खाना चाहिँ एकदमै दामी
दामी भयो।
मिठो मिठो मिठो।
मिठो भयो है। हामीले चाहिँ एकदमै इन्जोय गर्यो है, है पुसाइ।
ल मजा आयो, मजा आयो।
ल है, हाम्रो भिडियोलाई चाहिँ
Thank you everyone, धन्यवाद।
ए ल
अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँ सबैलाई धन्यवाद र च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुहोला है। अब के भन्नु छ भन्नु त ल।
हस्, बाई बाई। छुट्टै रमाइलो, छुट्टै अनुभव भइरहेछ।
गाउँमा है, त्यही पनि जङ्गलमा आएर यसो चाइनिज न्यु इयरको बेलामा कति रमाइलो हो।
हो नि।
ल पुसाइ नि दुई चार शब्द जाओस् त पुसाइको ल।
ल भयो। म त अहिले मेरो मुख ल्याकपट्टि।
ल यति भन्दै सबैजनालाई बिदा हुन्छ साथीहरू।
ल
ल बाई गरौँ, bye, see you, bye.
ओके, धन्यवाद। Thank you everyone, धन्यवाद।